नमस्कार, नेपाली प्रेरणा च्यानलमा म नवीन दाहाल यहाँहरूलाई स्वागत गर्छु। आज हामी एक संवेदनशील सन्दर्भमा छौँ। काठमाडौँ निवासी एकजना व्यक्ति, गोपनीयताका लागि उहाँको परिचय र ठेगाना लुकाएका छौँ। उहाँको जीवनको एक दुखद घटनाको परिवेशमा केन्द्रित रहेर हामी संवादमा छौँ। आत्महत्या प्रयासले प्रदान गरेको जीवनमूल्य बोध प्रस्तुत गर्ने प्रयास हाम्रो हो। कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। केही कमेन्ट्स लेखिदिनु भए झन आभारी हुनेछु। भिडियो पुरै हेरिदिनुहोला। आत्महत्याको प्रयास अघि यहाँको जीवन कसरी, कस्तो अवस्थाबाट अघि बढेको थियो?
यो सुसाइड गर्नुभन्दा अगाडि जुन खालको अवस्थामा म गुज्रेको थिएँ, मलाई लाग्छ मैले सुसाइड गर्नको लागि एकदमै त्योभन्दा अगाडि चाहिँ मलाई थोरै डिप्रेसन थियो। मैले डिप्रेसनको औषधि खाइरहेको थिएँ। तर सुसाइड गर्नको लागि जुन बेलामा मैले त्यो घटना घट्ने भयो, त्यो बेलाभन्दा 2 दिन अगाडि नै मैले चाहिँ त्यो औषधि किनेर ल्याएको थिएँ, ल्याएर राखिरहेको थिएँ। त्यो म चाहिँ एकदमै शान्त पर्खाइमा या परिवारभन्दा फरक, परिवार नभएको बेला चाहिँ खानको लागि चाहिँ म आफू तयारी अवस्थामा थिएँ। त्यो हुनुमा चाहिँ सबैभन्दा मलाई चाहिँ डिप्रेसन र एन्जाइटीले सताएको अवस्थाले गर्दाखेरि नै त्यहाँसम्म पुगेको हो। र मैले कहिले पनि मेरो घर परिवार आफन्तलाई मैले समय नदिइकन समाजमा जुन खालको एउटा विकृतिको विरुद्धमा लड्दाखेरि चाहिँ त्यो जुन खालको एउटा समाज चाहिँ नि सही सुशासित नभएको कारणले गर्दाखेरि पनि म त्यो अवस्थासम्म पुगेको हो जस्तो लाग्छ मलाई।
काम के गर्नुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो त्यतिखेर?
म चाहिँ एउटा सुरुदेखि नै म एउटा 28-30 वर्ष अगाडिदेखि, मेरो अहिले उमेर सरदर अहिले तपाईँको 44 वर्ष भइसकेँ। म 22 वर्ष उमेरदेखि नै म एउटा सामाजिक अभियन्ता मान्छे हो र म समाजमा सकारात्मक हिसाबमा र विकासलाई पनि र एउटा नराम्रा कुराहरू हट्नुपर्छ भन्ने खालको हिसाबमा लागेको व्यक्ति हो। र मैले आफूले जुन हिसाबमा समाजको कुरीति विरुद्धमा म जसरी लागेँ, लाग्दाखेरि चाहिँ त्यो जुन मलाई त्यो खालको रोग लाग्यो, अब त्यो रोग भन्नु पनि अब त्यो रोग नहुन नि सक्छ। मैले जुन खालको हिसाबमा समाजलाई जुन जसरी लिएँ, समाजले त्यसरी नलिँदाखेरि त्यो आउने एउटा खालको अब त्यो रसायनको कारणले आउने खालको चाहिँ नि त्यो बेलुका आउने खालको चिन्तालाई नै हामी चाहिँ एन्जाइटी या डिप्रेसन भन्दो रहेछौँ। पहिला चाहिँ एन्जाइटी नै हो मलाई, होइन? एन्जाइटी भएका मान्छेहरूलाई यो चाहिँ बेलुका दिनभरिका गरेको कुराहरू अरू व्यक्तिहरूले चाहिँ समीक्षा गर्ने र मूल्याङ्कन गरेर त्यसलाई सक्ने हुँदो रहेछ भने यो सामान्य एन्जाइटी र डिप्रेसन भएका मान्छेहरूलाई चाहिँ त्यही कुराहरूले खेलिरहँदो रहेछ र अलिकति सुत्नकै लागि सबैभन्दा समस्या चाहिँ ऊ निदाउन नसक्दाखेरि आउने परिणामहरू नै हो जस्तो लाग्छ मलाई।
केही समय अघिदेखि नै योजना बनाउनु भएको थियो कि अकस्मात भयो त्यस्तो?
मलाई डिप्रेसनले सताइरहेको त धेरै वर्ष अगाडिदेखिको नै थियो, तर मैले सामान्य औषधि खाइरहेको थिएँ। मलाई त्योभन्दा मैले जुन बेला सुसाइड गर्नुभन्दा 1-2 महिना अगाडि चाहिँ मलाई डिप्रेसनले धेरै सताएको थियो र मलाई लाग्छ मैले सायद 2 महिना जति मैले ननिदाइकन समय बिताएको थिएँ। म दैनिकी कामहरू गर्थेँ, तर म हिँड्दाखेरि एकदमै मेरो शरीर काम थियो, अरूले हेर्दा बाहिर म स्वस्थ थिएँ, भित्र म एकदम कमजोर थिएँ। तर यो कुरा मैले मेरो श्रीमतीलाईसम्म भन्न सकिरहेको अवस्था पनि थिएन। तर उनीलाई जुन खालको थियो, कम्तीमा मेरो श्रीमानलाई यो खालको एन्जाइटी छ, उहाँलाई औषधि खाइसकेपछि केही त्यस्तो बिचमा निद्रा डिस्टर्ब भयो भने भोलिको दैनिकी काम गर्न सक्नुहुन्न भन्ने हिसाबमा उनले मलाई सहयोग गर्थिन्, तर पनि म चाहिँ निदाउन सक्ने थिइनँ। यो अवस्थामा मैले एकदमै धेरै सोचेर केही घरमै खाने कि जङ्गलमा गएर खाने कि के गर्ने होला भन्ने विषयमा पनि विभिन्न तर्कनाहरू आएको हो। र घरमा खायो भने अब बिचमै होला, भोलि उपचार गर्न लिएर जाँदा म बाँच्छु होला, यस्तो घृणित समाजमा कसरी बाँच्ने होला, जताततै एकदमै नराम्रो मात्रै देखिने खालको अवस्था भएको हुनाले मैले चाहिँ घरभन्दा धेरै टाढा गएर यो औषधि लिन खोजेँ। र यसले जुन खालको अवस्थाले मैले सोचेँ औषधि खाना बित्तिकै मरिन्छ भन्ने, त्यस्तो खालको भएन। र यति गाह्रो हुने रहेछ, यति गाह्रो हुने रहेछ। म आफै पनि पहिला चाहिँ कोही पनि मान्छेले पोइजन खाँदाखेरि वीर हस्पिटल, टिचिङ हस्पिटलमा आफै बसेको मान्छे यो खान हुन्न पनि थियो, तर मलाई त्यो अवस्थाले यति एकोहोरो बनायो, यति एकोहोरो बनायो कि मैले अब कुनै पनि मेरा साना छोराछोरी, बुढापाका बा, मेरो श्रीमती, त्यति खालको सहयोगी श्रीमतीलाई पनि नसम्झिने गरी एकोहोरो खालको भयो। व्यवहार पनि बिग्रेको थिएन मेरो, शारीरिक अवस्था पनि ठिकै थियो, निदाउन नसक्नु नै सबैभन्दा ठुलो कुरा थियो भने अर्को कुरा हरेक कुराहरूमा चाहिँ नि नेगेटिभ, समाजमा राजनीतिक, आर्थिक हैन जो जो खालको छ हरेक ऊहरू चाहिँ नि त्यस्तो खालको भएको हुनाले पनि हामी अलिकति सामाजिक अभियन्ताको हिसाबमा म सुरुदेखि नै अलिकति समाजमा लागेको हुनाले चाहिँ समाजको त्यो विकृतिको विरुद्धमा लड्न नसकेका कारणले नि आफैलाई सुसाइड गर्ने खालको निर्णयमा पुगेको हो म।
विष औषधि सेवनपछिको अवस्था कस्तो भयो?
जुन अवस्थामा मैले औषधि सेवन गरेँ त्योभन्दा मलाई 6-7 घन्टा पछाडि त्यो औषधि मैले खाएको औषधि मैले धेरैचोटि भमिट गरेँ, धेरैचोटि मैले टोयलेट गरेँ र यति एकदमै स्माइलहरू यति नराम्रो थियो र हरेकचोटि मैले त्यो बिचमा जब मलाई 1-2 घन्टा चाहिँ कसरी हुन्छ जतिसके छिटो मरौँ भन्ने लाग्थ्यो भने जब 6-7 घन्टासम्म पनि म चाहिँ एकदमै अचेत अवस्थामा र बोल्न नसक्ने अवस्थामा र कोहीले अब आएर चाहिँ मलाई लैदिउन् भन्ने खालको अवस्थाहरू आउँदो रहेछ र बेला बेला म चिच्याउने, कराउने, कोपर्ने विभिन्न गर्ने रहेछु। त्यति गर्दाखेरि पनि म अलिकति यो बस्तीभन्दा अलिक टाढा भएको हुनाले मलाई चाहिँ जुन खालको सहयोग गर्न आउने मान्छेहरू चाहिँ त्यति छिटो आउन सक्नु भएन र मलाई आफूलाई सुरुमा लागेको चाहिँ उहाँहरू आउनुभयो भने चाहिँ मेरो बदनाम होला भन्ने खालको थियो, तर त्यस्तो होइन रहेछ। मैले जब 12 बजेतिर मैले सुसाइड औषधि खाएँ, जब मैले 8 बजेपछि चाहिँ मलाई चिसोले कठ्याङ्ग्रिन थालेपछि, जङ्गलमा विभिन्न चराचुरुङ्गी कराउन थालेपछि र मेरो दिमागमा नै विभिन्न खालका एकदमै अप्ठ्यारो खालको, कहिले चाहिँ त्यो एकदम कालो दुहामा लिएर गएको छ, कहिले चाहिँ नि एकदमै त्यो भिरबाट खसालेको अनुभूति, कहिले चाहिँ यताबाट रोपेको दाहिनेबाट रोपेको करेन्ट देब्रेमा निस्केको जस्तो, कहिले देब्रेबाट दाहिने, एकदम पीडादायक। मलाई लाग्छ यो 2 घन्टाको समय मेरो लागि अति धेरै दुःखको समय भएर मैले सायद म अब जिउँदो भएँ भने समाजमा चाहिँ यस्ता खालका सुसाइड गर्नको लागि या जो मान्छे त्यस्तो खालको रोगी छ र तिनीहरूलाई पनि अलिकति हेर्नुपर्छ, उनीहरूलाई सामाजिक हिसाबमा पनि घरको परिवारको मान्छेले पहिला हेर्नुपर्छ र यो कुराहरू चाहिँ उसको नियन्त्रणभन्दा बाहिर कहिलेकाहीँ जान सक्दो रहेछ है भन्ने कुरा चाहिँ मेरो घटनाबाट पनि यो चाहिँ पुष्टि भएको छ।
पीडा भइरहँदा, छटपटाइरहँदाखेरि पश्चाताप भएन बेकार गरेछु भनेर?
एकदमै धेरै भयो, एकदमै धेरै भयो र मैले जुन बेला एटेम्प्ट गरेको थिएँ त्यसको सायद 6-7 घन्टा पछिको बिचको समय मैले तपाईँलाई भन्दैछु। सुरुमा मलाई एकदमै छिटो मर्नु थियो, मैले गरेको निर्णयले मैले पछि पछुताउनु पर्यो, किनभने मर्न त्यति सजिलो रहेनछ। जुन खालको मैले निर्णय गरेँ गलत गरेँ, त्यो बेलामा मैले मेरा छोराछोरी श्रीमती त्यो बेलामा सम्झेको छु, जबकि यदि मलाई चाहिने समयमै चाहिने सहयोगीहरू या मलाई त्यो उहाँहरूले चाहिँ उद्धार गर्न नसक्नु भएको भए मेरो त्यो कल्पना मात्रै हुने थियो। तर अहिले तपाईँसँग जुन खालको म संवाद गरिरहेको छु, यति बेला यो घटना घटेको 4 वर्ष बितिसकेको अवस्थामा म अहिले सामाजिक रूपमा र राजनीतिक रूपमा पनि म एउटा सफल व्यक्ति पनि हुँ।
हस्पिटलमा होसमा आउनु भएपछि कस्तो अनुभूति भयो?
जुन बेलामा मैले घटना घटेको ठाउँबाट मेरो घरसम्म मलाई चाहिँ समातेर या बोकेर लिएर आइयो, त्यति बेला मेरो आँखामा बादल लगाइसकेको थियो। मलाई घरमा आइसकेपछि पनि साबुन पानी खुवाएर त्यति बेलासम्म मलाई याद छ। त्योभन्दा पछि त म हस्पिटलमा आउँदाखेरि सायद मेरो होस चाहिँ 21 दिनमा आएको भन्ने खालको मैले पाएँ। तर त्यति बेला आउँदाखेरि म चाहिँ एकदमै म हिजो आएको अनि आज नै म चाहिँ ठिक भएँ भन्ने खालको भएको थियो। त्यति बेला मलाई सबैभन्दा पहिला मेरै जिन्दगीदेखि मलाई वाक्क लागेको थियो र मलाई मेरो श्रीमतीदेखि र अनि हस्पिटलदेखि चाहिँ मलाई एकदमै दया लागेको थियो। जबकि हामी आफै पनि एउटा समाजमा हेर्ने दृष्टिकोण, जो मान्छे औषधि खान्छ, जो मान्छे झुन्डिन्छ, जो मान्छे डुब्छ, ती मान्छेहरूको क्रियाकासम्म गर्नु हुँदैन भन्ने खालको समाज रहेको ठाउँमा हैन, मलाई जुन खालको एउटा परिवारबाट र मेरो सहयोगी साथीहरूबाट, हस्पिटल परिवारबाट जुन खालको सहयोग उहाँहरूले गर्नुभयो त्यसको लागि त म एकदमै कृतज्ञता व्यक्त नै गर्न चाहन्छु। र त्यति बेला मैले सबैभन्दा पहिला बेडमा जब मैले होस आइसकेपछि खोजेको चाहिँ मैले मेरो अर्धाङ्गिनी श्रीमतीलाई नै हो।
हस्पिटलबाट ठिक भएर बाहिर आएपछि आफ्नो जीवनलाई कसरी अगाडि बढाउनु भयो?
जुन बेलासम्म म चाहिँ एउटा डिप्रेसनको बिरामी मात्रै हो, मलाई एन्जाइटी छ, मलाई चाँडो सुत्नुपर्छ, मैले अरू कुनै केही काम गर्नुहुन्न भन्ने जुन खालको थियो नि मसँग, हो त्यो कुरा चाहिँ त्यो ठुलो दुर्घटनापछि मैले आफूले अहिले आफूले गर्नुपर्ने दैनिकी, समाजमा दिनुपर्ने समय, परिवारलाई दिनुपर्ने समय, यी कुराहरूलाई एउटा खालको व्यवस्थित रूपले मैले जुन खालको अहिले गर्न सकेको छु र तपाईँसँग अहिले यसरी कुरा गर्ने मौका जुन पाइरहेको छु पनि, यो पनि मेरो एउटा खालको त्यो घटना घटिसकेपछिको नयाँ तरिकाले जीवन जिउने खालको हिसाबमा म जसरी अहिले आइरहेको छु, त्यो हिसाबमा चाहिँ आफूले आफूलाई भाग्यमानी नै ठान्छु।
जीवनको मूल्य के रहेछ त?
जीवन एकदम अमूल्य रहेछ। हामीले यो आफ्नो जीवनको मूल्य आफूले निर्धारण गर्न नसकेकै रहेछौँ र आफूलाई लागेको कुराहरू चाहिँ सबैभन्दा ठुलो मान्ने जुन छ नि चलन, त्यो चाहिँ अन्त हुनुपर्ने अवस्था रहेछ। जस्तै यो खालको एउटा सामान्य रोगबाट मान्छेहरू त्योसम्म अवस्थामा पुग्ने व्यक्ति त मै हो र म जो आफू जिन्दगी केही पनि होइन, परिवार केही पनि होइन भन्ने मान्छेलाई अब बल्ल मलाई भ्यालु मेरो शरीरको या जिन्दगीको भ्यालु भइरहेको छ। यो भ्यालु मैले जबकि 20 वर्षसम्म मैले एक्लै कुनै पनि भ्यालु नै दिइनँ र मैले खालि आफूले आफूलाई मात्रै सरापिरहेँ, मलाई यस्तो ठुलो रोग किन लाग्यो होला, अरूलाई किन लाग्दैन होला भन्दाखेरि चाहिँ केही केही मान्छेको मानवीय गुणहरू या त्यसको जन्मिँदाखेरिकै वंशाणु गुणहरूमा नै केहीहरू हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
केही उपाय नभएर सहनै नसकेर मानिसहरूले आत्महत्या गर्ने रहेछन्। अब चाहिँ के बुझ्नुभयो यहाँले, के गर्नुपर्ने रहेछ?
हामी आम मान्छेहरूलाई सकारात्मक नकारात्मक विचारहरू त आइहाल्छ, तर जो मान्छे आफूले आफूलाई थोरै म मानसिक थोरै डिस्टर्बिङमा छु, विभिन्न खालका नाउँका रोगहरू हुनसक्छ, एन्जाइटीको कारण, डिप्रेसन कारण, विभिन्न कारणहरू छन्, ती व्यक्तिहरूलाई चाहिँ अलि धेरै नै छुने भएको हुनाले ती मान्छेहरूले त्यस्ता खालका विचारहरू आउँदाखेरि सबैभन्दा पहिलो चाहिँ आफ्नो परिवार र एकदम परम मित्र सबैसँग गर्नु भएन। साथीहरू विभिन्न किसिमका हुन्छन् जो सकारात्मक हिसाबमा उसलाई चाहँदाखेरि बेस गरी सहयोग गर्ने साथीहरू, घर परिवारमा नि सबैसँग सेयरिङ गर्न मिल्दैन। जो मान्छेले उसलाई यो खालको भएको छ भन्ने खालको मनदेखि बुझ्न सक्छ, ती मान्छेहरूलाई सेयरिङ गर्दाखेरि यी घटना घट्ने सम्भावना एकदम न्यून छ। यदि यो समस्या चाहिँ नि सेयर गर्ने हो भने यसबाट मलाई लाग्छ 85% चाहिँ सुसाइडहरू रोकिन सक्ने सम्भावना धेरै छ।
मरु कि क्या हो भन्ने गलत सोचाइ र योजना बनाइरहनु भएकाहरूप्रति तपाईँको भनाइ के हुन्छ?
एकदमै हो, यो बेला मान्छेहरूलाई कुनै पनि मलाई लाग्छ 24 घन्टामा एउटा खालको समय त्यस्तो आउँछ अरे आम नर्मल मान्छेहरूलाई पनि, थोरै एबनर्मल मान्छेहरूलाई यो खालका कुराहरूले मलाई जुन खालको कुराहरू आइरहेको छ यो खालको कुराले मलाई चाहिँ नि अब बाँच्नु छैन, जताततै नराम्रै नराम्रो छ र मेरो आफ्नै जिन्दगी नै मैले कुनै पनि केही गर्न सकिनँ, मसँगैको मान्छेले यत्रो केही गरिसक्यो भन्नेबाट नै यो खालको घटना घट्ने हो। त्यसलाई चाहिँ यो रोक्नको लागि चाहिँ हामीले जुन हिसाबमा अहिले आफू को हुँ र आफूले बाँच्नको लागि चाहिँ आफूभन्दा पनि अरूलाई पनि धेरै रोग लागेको छ, अरूलाई पनि आर्थिक सङ्कट छ, सामाजिक हिसाबमा ऊभन्दा म अझै राम्रो छु भन्ने खालको थोरै सकारात्मक हिसाबमा उहाँले सोच्नु भएर ठन्डा दिमागले 2 मिनट जति बस्नुभयो भने यो ठुलो घटनाबाट बच्ने सम्भावना धेरै छ। आफूले आफूलाई रोक्नुपर्ने हुन्छ। मलाई पनि त्यो बेलामा म त्यो सुसाइड गर्नुभन्दा अगाडि मैले मेरै श्रीमतीलाई मलाई त्यतिसम्म भएको छ भनेको भए, मेरो अलिकति धेरै हित मिल्ने साथीलाई भनेको भए त्यो ठुलो दुर्घटना हुने थिएन भन्ने म अहिले चाहिँ भन्न सक्छु। मैले कसैलाई त्यस्तो खालको सेयरिङ गर्न सकेकै थिएन, किनभने मेरो कारणले अरू दुखी नहुन् भन्ने खालको सोच्थेँ। त्यो पनि एउटा चाहिँ गलत हो रहेछ भन्ने कुरा चाहिँ यो घटनाले देखायो।
जीवन आत्महत्याको लागि होइन, जीवन बाँच्नको लागि हो भन्ने सन्देश अब यहाँले कसरी दिनुहुन्छ?
जिन्दगी अमूल्य छ। यो जिन्दगी बाँच्नको लागि जुन खालको हामीलाई साना साना रोग लाग्दाखेरि पनि हामी आत्तिने गर्छौँ, आत्तिनु आवश्यक छैन।
संसारलाई विभिन्न किसिमकाहरू रोग लाग्छ र सबैभन्दा अहिले जुन सुसाइडमा जाने खालको बिरामीहरू या जो सङ्ख्या बढेको छ तीमा मलाई लाग्छ, मेरो अध्ययन अनुसार चाहिँ म अलिकति थोरै अध्ययन पनि गर्छु, यसमा करिब करिब 50% मान्छेहरू करिब करिब कुनै न कुनै खालको मानसिक समस्या भएको, मानसिक रोग नभइकन मानसिक समस्या भएका मान्छेहरूले यो खालको कामहरू गर्नुहुन्छ। प्लिज त्यस्तो नगर्नुहोस्, त्यस्तो खालको गर्नु आवश्यक छैन। र यो खालको गर्दाखेरि कुनै हामीलाई त्यस्तो धेरै नै समस्या परेको खण्डमा मनोवैज्ञानिकसँग परामर्श र न्युरोसाइकाट्रिक्सहरूसँग कन्सल्टेसन गर्दाखेरि चाहिँ धेरै खालको यी खालको सुसाइड हुने खालको केसहरू देशैभरि घट्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। यस्ता खालका रोग भएको मान्छेहरू या कुनै पनि मान्छेलाई यस्तो खालको कुनै दिन यस्तो खालको निर्णय आउन सक्छ, यो विषयमा चाहिँ हामी सचेत हुनुपर्छ। एकछिनले गरेको निर्णयले चाहिँ एकदमै गाह्रो, सबैलाई गाह्रो हुनेछ र समाजमा पनि नराम्रो खालको छवि हुनसक्छ भन्ने खालको सन्देश पनि दिन चाहन्छु।